जय शम्भु। आजको भिडियोमा हामी विपरीत राजयोगको बारेमा कुरा गर्नेछौँ। विपरीत राजयोग भनेको चाहिँ दुःखको भाव अथवा 6, 8, 12 को स्वामी आफ्नो ठाउँ छोडेर 6, 8, 12 कै अर्को घरमा गएर बसेको छ भने त्यसलाई हामीले विपरीत राजयोग भन्छौँ। उदाहरणको लागि छैठौँ भावको स्वामी चाहिँ आठौँ भावमा गएर बस्यो भने विपरीत राजयोग हुन्छ, अथवा बाह्रौँ भावको स्वामी छैठौँ भावमा आएर बस्यो भने पनि विपरीत राजयोग हुन्छ। यसरी विपरीत राजयोग बन्दाखेरि जुन भावमा ग्रह बसेको छ 6, 8, 12 को, त्यो भावमा अर्को शुभ ग्रहको दृष्टि हुनु भएन र त्यो ग्रहसँग अर्को शुभ ग्रह पनि आएर बसेको चाहिँ हुनुहुँदैन। विपरीत राजयोग बनाउने ग्रहसँग अर्को शुभ ग्रह आएर बसेको छ अथवा शुभ ग्रहको दृष्टि छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो विपरीत राजयोग हुँदैन अथवा विपरीत राजयोगको फल त्यसमा प्राप्त हुँदैन। यहाँ एउटा तुला लग्नको कुण्डली छ, तपाईहरू यसमा हेर्न सक्नुहुन्छ। विपरीत राजयोग कसरी बन्छ भन्दाखेरि यहाँनिर आठौँ घरमा चाहिँ 2 नम्बरको राशि छ। अब यो 2 नम्बरको राशि भनेको वृष हो, यसको स्वामी शुक्र हो। अब यहाँनिर यदि शुक्र आएर बस्यो भने यो विपरीत राजयोग हुन्छ, अथवा शुक्र चाहिँ यहाँ नबसेर यहाँ बस्यो भने पनि यो विपरीत राजयोग भयो। अथवा यहाँनिर छैठौँ घरमा चाहिँ 12 नम्बरको राशि छ, यो 12 नम्बरको राशि मीन हो, यसको स्वामी चाहिँ बृहस्पति हुन्छ। अब बृहस्पति योभन्दा बाहेक आठौँ अथवा बाह्रौँ घरमा बस्यो, बृहस्पति यहाँ बस्यो भने पनि यो विपरीत राजयोग भयो, अथवा बृहस्पति चाहिँ यहाँ गएर बस्यो भने पनि यो विपरीत राजयोग हुन्छ। त्यसै गरी अर्को स्थिति भनेको यहाँ छैठौँ नम्बर, अर्को स्थिति भनेको बाह्रौँ घरमा चाहिँ छैठौँ नम्बरको राशि छ, छैठौँ नम्बरको राशि कन्या हो, यसको स्वामी बुध हुन्छ। अब त्यो बुध चाहिँ यदि यो आठौँ घरमा बस्यो भने पनि विपरीत राजयोग हुन्छ, अथवा यो आठौँ घरमा नबसेर छैठौँ घरमा बस्यो भने पनि विपरीत राजयोग हुन्छ। तर यहाँ बुधले यसरी विपरीत राजयोग बनायो। अब यहाँ बुधसँगै गुरु पनि आएर बस्यो अथवा बुधसँगै यहाँनिर चन्द्रमा पनि शुभ भएर आएर बस्यो भने यो चाहिँ विपरीत राजयोग हुँदैन। अथवा यहाँबाट शुक्रले दृष्टि दियो अथवा यहाँबाट बृहस्पति अथवा गुरुले दृष्टि दियो भने पनि यो विपरीत राजयोग हुँदैन, किनभने यहाँ सातौँ दृष्टि पर्छ। तपाईहरूले बुझ्नुभयो कि विपरीत राजयोग हुनको लागि चाहिँ 6, 8, 12 को स्वामी आफ्नो भावलाई छोडेर अर्को कुनै घरमा गएर बसेको छ भने त्यहाँ विपरीत राजयोग हुन्छ। र विपरीत राजयोग हुनको लागि चाहिँ विपरीत राजयोग बनाएको ग्रहसँग अर्को शुभ ग्रह आएर बसेको हुनुहुँदैन अथवा शुभ ग्रहको दृष्टि हुनुहुँदैन भन्ने तपाईहरूले बुझ्नुभयो। विपरीत राजयोग 3 प्रकारको हुन्छ। पहिलो प्रकार छ हर्ष, दोस्रो भनेको सरल, तेस्रो विमल। यदि छैठौँ भावको स्वामी आठौँ भाव अथवा बाह्रौँ भावमा गएर बस्यो भने त्यो हर्ष नामको विपरीत राजयोग बन्छ। त्यसैगरी आठौँ भावको स्वामी चाहिँ छैठौँ अथवा बाह्रौँ भावमा गएर बस्यो भने त्यो सरल नामको विपरीत राजयोग बन्छ भने बाह्रौँ भावको स्वामी आठौँ अथवा छैठौँ भावमा आएर बस्यो भने त्यो विमल नामको विपरीत राजयोग बन्छ। यसरी विपरीत राजयोग बन्दाखेरि जुन जातकको जन्मकुण्डलीमा विपरीत राजयोग बन्छ त्यो जातकले चाहिँ जीवनमा सबै प्रकारको सुख सुविधाहरू पाउँछ, ज्ञान पाउँछ, धन आयार्जन गर्न सक्छ, धनको सञ्चित गर्न सक्छ। यसरी विपरीत राजयोग भन्दा ग्रह चाहिँ छैठौँ भावमा आएर बसेको भए ऋण, रोग र शत्रुको नाश गर्छ। आठौँ भावमा विपरीत राजयोग बनाउने ग्रह आएर बसेको हो भने आयुमा वृद्धि हुन्छ, अनपेक्षित ठाउँबाट अथवा गुप्त धन अथवा गुप्त ज्ञान प्राप्त हुन्छ। विपरीत राजयोग बनाउने ग्रह चाहिँ बाह्रौँ भावमा बसेको भए मोक्ष प्राप्त हुने सम्भावना हुने भयो, विदेशको यात्रा सुखद हुने भयो अथवा विदेशमा सेटल हुनको लागि राम्रो हुने भयो, खर्चमा कमी हुने भयो भने गरेको खर्चबाट राम्रो प्रतिफल प्राप्त हुन्छ। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गर्नुहोला। अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।